मतदान स्थलमा हुनुहुन्छ, त्यहाँको अवस्था के छ?
इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत यतिखेर म अछाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को प्रभाधमकोट माध्यमिक विद्यालयको केन्द्रमा छु, जुन अहिले यतिखेर अछाम जिल्लाका दुईटै निर्वाचन क्षेत्रमा मतदान बिहान 7 बजेबाट नै सुरु भइसकेको छ। 130वटा मतदान केन्द्र जिल्लाभर छन् भने 213वटा स्थल छन्। त्यसै गरी अहिले यो अछाम जिल्लाका दुईटै निर्वाचन क्षेत्रमा एकदमै शान्तिपूर्ण तरिकाले एकदमै मतदाताहरूले मत हाल्ने व्यवस्था मिलाइएको छ। अहिलेसम्म जुन देखिरहेको ब्याकग्राउन्डमा हामी दृश्यमा देखिरहेका छौँ, एकदमै यो अहिलेको व्यवस्थित लाइनदेखि लिएर सब अहिलेको विगतको चुनावलाई हेरेर, 79को चुनावलाई हेरेर अहिले चाहिँ मतदाताहरूले भयरहित तरिकाले एकदमै आफूले शान्त तरिकाले मत हाल्न पाउने व्यवस्था मिलाइएको छ।
निर्वाचन प्रक्रिया अघि बढिरहँदा मतदान बिहान 7 बजेदेखि सुरु भएको र यो अहिले लगभग 3 घण्टा भइसकिसक्दाखेरि आम मतदातामा उत्साह कतिको देख्नु भएको छ? लाइन अझै जारी छ भनेपछि यो लाइनको व्यवस्थापन पनि पक्कै राम्रै गरेको होला। सुरक्षा व्यवस्थाको कुरा गर्नुपर्दा हामीले देखिरहेका छौँ ब्याकग्राउन्डमा पछाडि दृश्यमा देखिरहँदा निर्वाचन प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरीले उहाँहरूलाई समन्वय गरिरहेको दृश्य हामीले देखिरहेका छौँ भने ज्येष्ठ नागरिकहरू पनि त्यहाँ आइपुग्नु भएको छ। आम मतदाताको उत्साहको कुरा गरौँ न।
नागरिकहरूमा एकदमै उत्साह जागेको छ, जुन उहाँहरूले बिहानैदेखि नै लाइनमा लागेर आफ्नो पर्खाइ मत, आफ्नो एकदम मताधिकार प्रयोग गर्ने लाइनमा हुनुहुन्छ। सुरक्षाको व्यवस्था पनि एकदमै कडा निगरानी गरिएको छ यता। अनि अब एउटा अशक्त अपाङ्ग जुन ज्येष्ठ नागरिकहरूको लागि छुट्टै किसिमले उहाँहरूले परिचय खोल्ने, आफ्नो यस प्रतिनिधि जुनले आफ्नो इच्छाको व्यक्तिबाट उहाँहरूले लिएर त्यो मतदान केन्द्रमा मत हाल्ने व्यवस्था मिलाइएको छ। यसमा
डन्डीराज, त्यहाँको सरसर्ती आङ्कलन गर्दा मतदाताहरूको रुझान कतातर्फ देखिन्छ, तपाईँले केही आङ्कलन गर्न सक्नुहुन्छ?
एकदमै विगतका निर्वाचनहरूमा हेर्दा यो निर्वाचन क्षेत्र एक भनेको त्यसरी नेकपा एमालेको बाहुल्यता भएको क्षेत्र हो, जुन पहिले पनि यहाँ डाक्टर भीम रावल यो क्षेत्रबाट पटक पटक निर्वाचित भएर सांसद मन्त्रीसम्म हुनुभयो। यो पटक चाहिँ त्यो विगतका निर्वाचनहरूभन्दा अलिकति फरक खालको नतिजा आउन सक्छ कि भन्ने एउटा आकलन छ। नेपाली नेकपा एमालेबाट दीपक साउद हुनुहुन्छ भने उम्मेदवार, त्यसै गरी नेपाली काङ्ग्रेसबाट भरत कुमार सुवाल, त्यसै गरी नेपाली कङ्ग्रेस पार्टीबाट भीम रावल, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट रावल पनि हुनुहुन्छ। अहिले यतातिर के छ भने जुन जेनजी आन्दोलनपछिको अवस्था हेर्दा अहिले एक किसिमको युवाहरूमा उत्सुकता राष्ट्रपतितिर पनि देखिएको छ। त्यसले गर्दा यतातिर मत विभाजन भएर ठ्याक्कै यो दल, यो पार्टी, यो उम्मेदवारले चुनाव जित्छ भन्ने आकलन गर्ने अवस्था देखिएको छैन। विगतका निर्वाचनमा बलियो पक्कड क्षेत्र भएको एमाले भएको कारणले अब यो पटक त्यो आधार हामीले देखेनौँ। सुशील
डन्डीराज, अब पटक पटक मन्त्री भएका र राष्ट्रिय राजनीतिमा एउटा प्रभाव छाड्न सफल भनिएका नेता नेकपा एमालेमा लामो समय बसेर र अहिले नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार दिनुभएको भीम रावल, उहाँको स्थिति चाहिँ के छ?
ठ्याक्कै भन्नुपर्दा अहिले अब मैले अघि नै यहाँलाई जानकारी गराइसकेँ, जुन विगतका पटक पटक 2041 48 सालदेखिको राजनीतिमा चाहिँ 51 वर्षीय कम्युनिस्ट राजनीतिमा होमिएका भीम रावल यो पटक चाहिँ उहाँको एउटा त्यो किसिमको चुनाव चिन्ह पनि छैन, जुन नेकपा एमाले जस्तो पार्टीबाट उहाँ निकालिएपछि अहिले नयाँ चुनाव चिन्ह लिएर चुनावी मैदानमा होमिएका छन्। एउटा मतदातामा के छ भने एउटा राष्ट्रिय राजनीतिमा होमिएका व्यक्ति उहाँहरूलाई पनि मतदान गर्नुपर्छ भन्ने एक किसिमको मनोस्थिति छ। तर पनि एउटा एमालेबाटै निष्कासन भएका उहाँको जुन चिन्ह आधार पार्टीको चुनाव चिन्हले गर्दा अलिकति केही फरक पर्छ कि भन्ने यहाँ मतदाताहरूको शुभेच्छुकहरूको चाहिँ छ।
धनीराज, जस्तो कि अहिले भीम रावलजीले मतदान गरिसक्नु भएको छ, देशैभरिका आम निर्वाचन अन्तर्गत प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूले बिहान 7 बजेको समयमा मतदान गरेको छ भने उहाँले भीम रावलजीले अहिले मतदान गरिसक्नुभयो। धनीराज, हामीलाई सुनिरहनु भएको छ?
एकदमै यसमा सुनिरहेको छु। डाक्टर भीम रावलले अछाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को चन्द्रोदय आधारभूत विद्यालयबाट 7:02 मतदान गर्नुभएको थियो भने अरू अछामका विभिन्न मतदान केन्द्रहरूबाट पनि 7 बजे नै देखि नै मतदान सुरु भएको भन्ने हामीले जानकारी प्राप्त गरेका थियौँ। तर रिडीको जुन यतातिरको रेलीकोटमा चाहिँ 7 बजेर 38 मिनटमा मतदान सुरु भएको थियो। बिचमा।
हुन्छ डन्डीराज, नजिकबाट त्यहाँ नजर बनाइराख्नुहोस्, त्यहाँको अद्यावधिक अवस्थाको बारेमा जानकारी लिनका निमित्त तपाईँसँग हामी पछि पनि जोडिएर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा अछाम खबरदाता डन्डीराज भट्ट। त्यहाँको पछिल्लो अद्यावधिक अवस्थाको बारेमा, अछामको अद्यावधिक अवस्थाको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।